दर्शकवृन्द नमस्कार। नेपाल वान टेलिभिजनको कार्यक्रम बहस चार कोणबाटमा तपाईहरुलाई हार्दिक स्वागत गर्दछु। म क्रन्दन चापागाई। दर्शकवृन्द, नेपाली टेलिभिजनको इतिहासमा एउटा फरक कार्यक्रम बहस चार कोणबाट हो। चार भिन्ना भिन्नै स्थानमा रहेका व्यक्तिहरूबीच हामी अन्तर्क्रिया गर्दछौँ, बहस गर्दछौँ जनताका सवालमाथि। दर्शकवृन्द, हामी यसपल्टको बहस अत्यन्त महत्त्वपूर्ण विषयमा गर्दैछौँ। त्यो विषय यस अर्थमा महत्त्वपूर्ण कि संविधान पाउने सवालभन्दा पनि महत्त्वपूर्ण, अर्थात् शिक्षा। शिक्षा मानिसको तेस्रो आँखा भनिन्छ। र दर्शकवृन्द, नेपालको शिक्षा प्रणालीमा सुधार कहिले आउँछ? सरकारले सुधार गर्नका लागि ऐन, नयाँ ऐन अध्यादेशका लागि राष्ट्रपतिकोमा पठाएको छ, तर त्यो रोकिएको छ। नियमावली मार्फत विभिन्न सुधारहरू गर्ने भनेर घोषणा गरेको छ, तर ती कुराहरू कार्यान्वयनमा धेरै आशंकाहरू देखिएका छन्। कार्यान्वयन नहुने गरेको विगतको इतिहासका कारण पनि यस्ता आशंकाहरू उब्जिएका छन्। दर्शकवृन्द, सरकारले के के गर्न लागिरहेको छ शिक्षा क्षेत्रमा? सुन्नमा आएको छ, समाचारमा आएको छ, 17 वर्षपछि शिक्षक सेवा आयोग खुल्दैछ। परीक्षामुखी पाठ्य सामग्रीहरू प्रतिबन्धित हुँदैछन्। के के हुँदैछन् त? हामी यसमा बहस गर्नेछौँ र त्यसका लागि आज हामीसँग बहसमा सहभागी हुँदै हुनुहुन्छ शिक्षा मन्त्री दीननाथ शर्मा। मन्त्रीज्यू, स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद।
र दर्शकवृन्द, त्यसै गरी हामीसँग हुनुहुन्छ नेकपा एमाले का नेता तथा शिक्षा तथा मानव संसाधन विकास विभागका प्रमुख एमाले नेता महेन्द्र पाण्डे। महेन्द्रजी, स्वागत छ तपाईँलाई।
धन्यवाद।
र दर्शकवृन्द, त्यसै गरी हामीसँग हुनुहुन्छ शिक्षाविद विद्यानाथ कोइराला। विद्यानाथजी, स्वागत छ तपाईँलाई।
धन्यवाद।
दर्शकवृन्द, उहाँहरूबीच बहस गर्नुभन्दा पहिले एकैछिन तपाईँहरूलाई लाग्दैछु आजका मूल खबरहरूतर्फ। दर्शकवृन्द, मूल खबरपछि पुनः स्वागत छ कार्यक्रम बहस चार कोणबाटमा। र म प्रश्न गर्न चाहन्छु सबैभन्दा पहिले मन्त्रीज्यूलाई। मन्त्रीज्यू।
हजुर हजुर, भन्नुहोस्।
तपाईँले यति बेला तपाईँको नेतृत्वमा र समग्र सरकारको नेतृत्वमा शिक्षामा हुन लागेका सुधारहरू के के हुन् भनिदिनुहोस् न।
पहिलो कुरा त शिक्षा क्षेत्रमा लामो समयदेखि समस्या रहेको कुरा हामी सबैले महसुस गरेका छौँ। समाधान गर्नको लागि शिक्षा मन्त्रालयको तर्फबाट म मन्त्रीको हैसियतले तीनवटा प्रयासहरूलाई अगाडि बढाउने भनेर।
तीनवटामा के के?
पहिलो कुरा त हामीले नीतिगत परिवर्तनको लागि, नीतिगत सुधारको लागि अलिकति शिक्षामा गुणात्मक रूपले नै परिवर्तन गर्नुपर्छ भन्ने सोचका साथ र अहिले रहेका कतिपय समस्याहरूलाई समाधान गर्ने र तिनलाई हल गर्दै जाने किसिमले पहिलो एक नम्बर ऐन संशोधन, दोस्रो विद्यमान ऐन कानुनभित्र रहेर गर्नुपर्ने कामहरू र तेस्रो राजनीतिक रूपले समाधान गर्नुपर्ने विषयहरू।
मन्त्रीज्यूले भन्नुभएको थियो नि, मन्त्री भएको केही समयमा उच्चस्तरीय आयोग गठन नगरिकन सबै किसिमका सुधारहरू हुन सक्दैनन् भनेर, तर त्यो त हुन सकेन नि अहिलेसम्म।
यसको लागि पनि उच्चस्तरीय आयोग गठन गर्नको लागि हाम्रो समग्र शिक्षा नीति के हुने भन्ने कुरा समाधान गर्नको लागि र नयाँ निकास दिनको लागि हाम्रो राजनीतिक संरचना कस्तो हुने, सङ्घीयता कस्तो प्रकारको हुने र त्यसको आधारमा गुणात्मक रूपले उच्चस्तरीय आयोग गठन गरेर अगाडि बढाउनु पर्ने आवश्यकता थियो। हामीले आशा गरेका थियौँ छिटोभन्दा छिटो संविधान बन्छ, संविधान सभा मार्फत सङ्घीयता सुनिश्चित हुन्छ, सङ्घीयताका सङ्ख्याहरू, त्यसका आवश्यकताहरू, त्यसका भूगोलहरू सबै किटान हुन्छन् र हामी त्यस आधारमा नयाँ शिक्षा नीतिलाई निर्धारण गर्छौँ भन्ने चाहिँ सोचेका थियौँ र त्यो जरुरी थियो।
तर अब शिक्षामा त अरू कुरामा सहमति भएन भने नि शिक्षा प्रणाली त व्यवस्थित गर्नु पर्यो नि मन्त्रीज्यू, होइन? 17 वर्षदेखि शिक्षक सेवा आयोग खुलेको छैन, युवाहरू त्यतिकै आफ्नो क्षमतालाई गुम्स्याएर राखिरहनु परेको छ अहिलेसम्म। उनीहरू प्रतिस्पर्धा पनि गर्न पाएका छैनन्। टिके प्रथाबाट चाहिँ शिक्षकहरू नियुक्त हुने प्रचलन, घुसबाट शिक्षक नियुक्त हुने प्रचलन बाँकी छ। यसलाई त संविधान नबने पनि त व्यवस्थित गर्नु पर्यो नि, होइन?
त्यो सबै कुराको सुधार गर्नको लागि ऐनमा संशोधन गर्ने भनेर हामीले प्रयत्न गऱ्यौँ र त्यो ऐन अहिले के अरे मन्त्री परिषदबाट पास भएर राष्ट्रपतिज्यू कहाँ आएको छ। तपाईँले भनेका यी समस्या समाधान गर्नको लागि ऐनमा संशोधन गर्नुपर्ने जरुरी हुन्छ।
त्यो ऐन संशोधन हो या सम्पूर्ण रूपले नयाँ ऐन हो मन्त्रीज्यू, अहिले जुन अध्यादेशका लागि पठाइएको भनेको?
यो ऐन अहिले नयाँ ऐन होइन। नयाँ ऐन त हामीले सङ्घीय संरचनामा गइसकेपछि समग्र राष्ट्रिय नीतिलाई यो चाहिँ माध्यमिक शिक्षा पनि, आधारभूत शिक्षा पनि र उच्च शिक्षाको लागि एउटा एजुकेसन पोलिसी, नयाँ एजुकेसन पोलिसी निर्माण गर्नुपर्ने हुन्छ। त अहिले विद्यमान व्यवस्था जुन प्रकारको छ, अहिले तत्कालको लागि, तत्कालका समस्याहरू समाधान गर्नको लागि र त्यसलाई व्यवस्थित गर्नको लागि मात्रै यो ऐन हो। पहिला शिक्षा ऐन 2028 जो पञ्चायतकालमा बनेको ऐन थियो, त्यसैलाई विगत कालमा 7वटा प्रकारका चाहिँ टालो हाल्ने आवश्यकता अनुसार टाल्दै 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 संशोधन गर्दै आएको र मैले 8औं टालो हाल्ने संशोधन गर्ने मात्रै प्रयत्न गरेको। यसले सबै समस्याको
त्यसमा त्यो संशोधनमा के के कुराहरू उल्लेख थिए?
यसले सबै समस्याको समाधान गर्दैन र नीतिगत रूपमै शिक्षामा, शिक्षा क्षेत्रमा, शिक्षा ऐनमा धेरै चाहिँ अस्पष्टता छ, अन्तर्विरोधी कुराहरू छन्। अब त्यहाँ चाहिँ शिक्षा ऐनमा विद्यालयहरू समुदायलाई हस्तान्तरण गर्ने एकातिर भनिएको छ, केही विद्यालयहरू मात्रै समुदायमा हस्तान्तरण भएका छन्, बाँकी विद्यालयहरू त्यत्तिकै छन्। हस्तान्तरण भएका विद्यालयहरूको एउटा व्यवस्था छ, एक प्रकारको, एक प्रकृतिको, नभएका विद्यालयहरूको चाहिँ एक प्रकारको छ व्यवस्था छ, एक प्रकारको चाहिँ स्थिति छ। 2052 सालदेखि आयोग खुलेन र 52 सालदेखि नै नेपालमा जति विद्यालयहरू खुले र ती विद्यालयहरू अपग्रेड हुँदै गए। प्रावि थियो, प्रावि निमावि भयो, त्यो मावि भयो, उच्च मावि भयो। तर त्यस प्रकारका प्रावि, निमावि, मावि 52 सालदेखि अहिलेसम्म खुलेका हजारौँ हजार स्कुलहरू ती सबै अस्थायी छन्। शिक्षा मन्त्रालयको शिक्षा ऐनको परिभाषा अनुसार त्यहाँ थायी दरबन्दी पनि छैन र ती सबै चाहिँ शिक्षक के अरे त्यहाँ अस्थायी शिक्षकहरूले काम गरेका छन्, समुदायले व्यवस्था गरेको छ। त्यसले सरकारले केही पैसा केही रकमहरू मात्रै चाहिँ शिक्षकहरूको तलब मात्रै पठाइदिन्छ। त्यस कारण शिक्षालाई समग्र रूपमा यो चाहिँ निजीकरण गरेर निजी क्षेत्रलाई सुम्पने कि शिक्षालाई राष्ट्रको दायित्व हो भनेर चाहिँ जाने। अन्तरिम संविधान 2063ले शिक्षा राज्यको दायित्वभित्र पर्छ भनेर घोषणा गरेको छ। तर अर्कोतिर चाहिँ ऐन कानुनहरू त्यसको जस्ट विपरीत, त्यसको चाहिँ उल्टो अर्कोतिर चाहिँ भइराखेका छन्।
ए भनेपछि तपाईँहरू अहिले पनि अब निजी विद्यालयहरूको विरोधमा नै हुनुहुन्छ होइन? निजी शिक्षाको विरोधमा हुनुहुन्छ होइन?
मैले त्यो भनेर अहिले त्यस्तो भनेको छैन, त्यो त्यस्तो बुझ्नुभयो भने त्यो गलत हो।
अहिले संशोधन हुन लागेको ऐन जुन छ, राष्ट्रपतिकोमा पुगेर अड्किएको ऐन, त्यसमा के के कुराहरू तपाईँहरूले संशोधन गर्नुभएको थियो?
अहिले त्यसमा त शिक्षकहरूका समस्याहरू जो 52 सालदेखि अहिलेसम्म अस्थायी शिक्षकहरू छन्, 52देखि 63सम्मका शिक्षकहरूका समस्याहरू समाधान गर्नको लागि शिक्षकहरूसित भएका सम्झौताहरू, आन्दोलनपछि भएका सम्झौताहरूको आधारमा उनीहरूलाई चाहिँ अस्थायी शिक्षकहरूलाई थायी गर्ने, व्यवस्थित गर्ने, शिक्षक यो चाहिँ स्कुलहरूलाई चाहिँ थायी गर्ने, व्यवस्थित गर्ने, 52 सालदेखि अहिलेसम्म रहेका जुन स्कुलहरू छन् त्यसलाई चाहिँ व्यवस्थित गर्ने र यो चाहिँ बेसिक एजुकेसन यो चाहिँ एसएसआरपी अन्तर्गत अर्थात् विद्यालय सुधार कार्यक्रम अन्तर्गतका जुन प्रोग्रामहरू अहिले सञ्चालन भइराखेका छन्, अब यसको चाहिँ फेज आउट हुने बेला पनि आइसक्यो, ऐन कानुन छैन। त्यस कारणले नयाँ ऐन कानुन आवश्यक पर्ने भएको हुनाले विद्यालय सुधार कार्यक्रमहरू हामीले चाहिँ कार्यक्रम शिक्षा मन्त्रालयले लागू गरेको छ, तर ऐन कानुन विपरीत के अरे त्यो चाहिँ ऐन कानुन अहिलेसम्म बन्न सकेको छैन। त्यसकारण त्यसलाई पनि व्यवस्थित गर्नको लागि, त्यसलाई सम्बोधन गर्नको लागि ऐन नै संशोधन गर्नुपर्ने भएको हुनाले ती विषयहरू,
जस्तै सरकारले नियमावली मात्रै संशोधन गरेर भए पनि शिक्षक सेवा आयोग खोल्ने तयारी गरिरहेको छ नि, त्यसरी पनि गर्न सकिन्छ नि, सकिँदैन?
ती सबै विषयहरूलाई सम्बोधन गर्न नियमावली संशोधन गरेर मात्रै, किनभने कैयौँ चिजहरू ऐनले अड्काएको हुन्छ, हामी नियमावली संशोधन गरेर सम्बोधन गर्न नसक्ने रहेछौँ। त्यसबारेमा पनि कानुन मन्त्रालयसँग हामीले, अर्थ मन्त्रालयसँग हामीले धेरै चरणमा धेरै छलफलहरू गऱ्यौँ, के के नियमावली संशोधन गरेर गर्न सकिन्छ, के के ऐनमै संशोधन नगरिकन केही सम्बोधनै गर्न सकिन्न भन्ने विषयहरूको पहिचान पनि गऱ्यौँ र केही विषयहरू अहिले पछिल्लो चरणमा शिक्षकहरू, शिक्षक सङ्घ सङ्गठनका प्रतिनिधिहरूसँग बसेर सल्लाह भए अनुसार हामीले केही विषयहरू तत्काल नियमावली संशोधन गरेर जान सकिने न्यूनतम विषयहरूको लागि मात्रै प्रयत्न गरेका छौँ। र तपाईँहरूलाई थाहा छ, म शिक्षा मन्त्री भएर आउँदाखेरि शिक्षा सेवा आयोग खुलेको थिएन, कोही पनि त्यहाँ चाहिँ आयोगको अध्यक्ष हुनुहुन्थेन, आयोगका पदाधिकारीहरू थिएनन्, आयोगको चाहिँ त्यसलाई पूर्णता दिने काम भयो र आन्तरिक बढुवाहरू करिब 40,000 भन्दा बढी शिक्षकहरू आन्तरिक प्रतिस्पर्धाबाट उनीहरूको वृत्ति विकास रोकिएको थियो, तिनीहरूलाई चाहिँ व्यवस्थित गर्ने काम भयो। अहिले केही चाहिँ विद्यमान ऐन कानुनभित्रबाट गर्न सकिने कामहरू हामीले यथेष्ट रूपमा चाहिँ गर्नको लागि प्रयत्न गरिराखेका छौँ। बाँकी विषयहरूको हकमा हामीले फेरि पनि के गर्नुपर्ने हुन्छ भन्दाखेरि ऐनलाई नै संशोधन गर्नुपर्ने हुन्छ। यस्तो किसिमको शिक्षा
मन्त्रीज्यू, जस्तै अस्थायी रूपमा काम गरिरहेका शिक्षकहरूको क्षमतामाथि प्रश्न उठाउन सकिन्छ कि सकिँदैन?
अब अहिले हामीले हुन त त्यो प्रश्न उठ्ने गरेको छ, किनभने युग सापेक्ष अब शिक्षकहरू अस्थायी भयो, उसको सेवा सुविधा वृत्ति विकास सबै चिजहरू रोकिए, उसको चाहिँ
स्थानीय रूपमा पार्टीको कार्यकर्ता बनेको हुन्छ अथवा सञ्चालक समितिको अध्यक्षलाई र प्रहलाई घुस खुवाउँछ र ऊ त्यहाँ नियुक्त हुन्छ। त्यस्ता शिक्षकहरूलाई तपाईँहरूले स्तरोन्नति गर्नुको सट्टा तिनीहरूलाई चाहिँ सेवा सुविधा वृद्धि गर्नमा मात्रै अग्रसर किन हुनुभयो?
सेवा सुविधा होइन। त्यही कारणले अस्थायी शिक्षकहरूलाई प्रतिस्पर्धामा ल्याएर जो अहिलेको युग सापेक्ष उसले प्रतिस्पर्धामा राम्रो काम गर्न सक्छ अथवा श्रेष्ठता कायम गर्न सक्छ, प्रतिस्पर्धाबाट श्रेष्ठता कायम गर्न सक्नेले चाहिँ अपर्च्युनिटी पाउने व्यवस्थाको
प्रतिस्पर्धा पनि आन्तरिक रूपमा हुने प्रतिस्पर्धाले त्यो जाँच हुन सक्छ त?
हामीले चाहिँ आन्तरिक रूपमा भनेका छैनौँ। आन्तरिक रूपमा प्रतिस्पर्धा गर्नुपर्ने कयौँ आन्तरिक अहिले पनि कर्मचारीहरूको बिचमा आन्तरिक हुन्छ, तर हामीले त्यसरी चाहिँ नियमावली संशोधन गरेर अथवा ऐन संशोधन गरेर त्यो चाहिँ गर्ने भनेका छैनौँ। शिक्षकहरूले गरेका सेवाहरू, अहिलेसम्म गरेका सेवाहरूको सम्मान पनि गर्नुपर्छ। तपाईँलाई थाहा छ, हामीलाई थाहा छ, शिक्षण पेसा भनेको पवित्र पेसा हो। विशुद्ध तलब लिएर काम गर्ने, सेवा गर्ने सच्चा राष्ट्र सेवक भनेको शिक्षकहरू नै हुन्, शिक्षक कर्मचारी नै हुन्। अहिले चाहिँ नेपालमा तपाईँले शिक्षक कर्मचारीहरू जति छन् तिनीहरूले पाउने सुविधा भनेको के? अरू अन्यत्र कर्मचारीहरू लोक के अरे निजामती सेवा अथवा अरू संस्थानका कर्मचारीहरूले राष्ट्रको तर्फबाट ठुल्ठुला अपर्च्युनिटीहरू, विदेश देश विदेश भ्रमण गर्ने अपर्च्युनिटीहरू, उनीहरूले चाहिँ महिनाको 2-4 पटक चाहिँ टिएडिए भरेर मात्रै पनि आफूले चाहिँ आय आर्जन गर्ने परिस्थिति सिर्जना भएको हामीले हाम्रै आँखा तपाईँ हाम्रो अगाडि चाहिँ उपस्थित छ। जति काम गर्छन्, जति श्रम गर्छन्, त्योभन्दा कैयौँ सेवा सुविधाहरू अन्य क्षेत्रमा काम गर्ने कर्मचारीहरूले चाहिँ प्राप्त गर्छन्। यसको अर्थ अरूले पाए भनेर मेरो रिस होइन, तर चाहिँ
शिक्षकलाई हुनु पर्यो भन्ने
विशुद्ध शिक्षकहरूले तलब, छुरो तलब लिएर उनीहरूले चाहिँ काम गरिराखेका छन्। र अहिले त अझ यस्तो किसिमको स्थिति भएको छ कि 52 सालदेखि आयोग नखोलिदिँदाखेरि अहिले 21 वर्ष, 22 वर्ष, 25 वर्षदेखि काम गरेका शिक्षकहरू आखिरी चाहिँ तलब लिए, निस्कने दिन उनीहरूलाई चाहिँ 60 वर्ष पुग्यो, उमेरको हद लाग्यो, 60 वर्ष उनीहरू चाहिँ रिटायर भएर जाने अवस्था भयो। मरेपछि उनीहरूको लागि कुनै एउटा अन्तिम संस्कार गर्ने उनीहरूसँग 2 पैसा पनि साथमा नभएर नलिएर सुविधा सेवा केही पनि नलिएर निक्लनु पर्ने स्थिति, तपाईँ हाम्रा छोराछोरी पढाउनु पर्ने त्यो स्थिति अहिले सिर्जना भएको हुनाले मनोवैज्ञानिक रूपले पनि शिक्षकहरूको लागि आलोचना गर्नु, विरोध गर्नुभन्दा पनि उनीहरूको चाहिँ मनोविज्ञानलाई बुझ्नेतिर पनि हामीले चाहिँ विचार गर्नुपर्ने र राष्ट्रले विचार गर्नुपर्ने हुन्छ। त्यसकारण उनीहरूलाई पनि चित्त प्रसन्न हुने गरी राष्ट्रले चाहिँ केही न केही चाहिँ सेवा सुविधा दिनुपर्छ र आवश्यकता अनुसार उनीहरूले चाहिँ राष्ट्रलाई सेवा दिनुपर्छ। र जहाँसम्म शिक्षकहरूको टेस्टको कुरा हो, विद्यार्थीहरूलाई सम्बन्धित शिक्षकले पढाएको अथवा उसको स्कुलको पर्फर्मेन्स कस्तो छ त्यसको आधारमा उसको टेस्ट गर्नुपर्छ। र मैले अहिले जिल्ला शिक्षा अधिकारीहरूलाई, क्षेत्रीय शिक्षा निर्देशकहरूलाई र हाम्रो शिक्षा विभागलाई पनि कडाइपूर्वक के निर्देशन दिएको छु भने अब शिक्षकहरूको कासमूह मूल्याङ्कन गर्दाखेरि कार्य सम्पादन मूल्याङ्कन उनीहरूले चाहिँ पढाएका विद्यार्थीहरू कति चाहिँ पास हुन्छन् त्यसको आधारमा, उसको विषयको आधारमा, विषय विज्ञताको आधारमा त्यसको चाहिँ कासमको मूल्याङ्कन हुनुपर्छ। र चाहिँ आन्तरिक रूपमा हुने बढुवाहरू र अन्य सेवा सुविधाहरूमा राम्रो गर्ने शिक्षकहरूलाई पुरस्कार गर्नुपर्छ। उसलाई चाहिँ बाहिर देश विदेश जाने अपर्च्युनिटीहरू पनि हामीले चाहिँ दिलाउनुपर्छ वा त्यो मौका दिनुपर्छ। र साँच्चै चाहिँ नराम्रो गर्ने, झोलै बोकेर राजनीतिक पार्टीकै झोलै बोकेर हिँड्ने, विद्यार्थीहरूको पठन पाठनप्रति वास्ता नगर्ने, ठग्ने त्यस्तो किसिमको कहीँ प्रवृत्ति देखा परेको छ भने कडाइपूर्वक त्यसलाई निगरानी गर्नुपर्छ, कारवाही पनि गर्नुपर्छ भन्ने चाहिँ निर्देशन भइसकेको छ।
मन्त्रीज्यू, मन्त्रीज्यूले यसो भनिरहँदा मन्त्रीज्यूकै सरकारले कस्तो निर्णय गर्यो भने द्वन्द्व प्रभावित शिक्षकहरूको पुनर्स्थापनाका लागि भनेर विशुद्ध माओवादी पार्टीको राजनीतिमा लागेका शिक्षकलाई पुनर्स्थापना गर्न आयोग गठन गर्नुभयो नि तपाईँहरूले।
आयोग गठन सबैलाई चाहिँ द्वन्द्व पीडितहरूलाई चाहिँ केवल माओवादी मात्रै द्वन्द्व पीडित छैनन्, माओवादी द्वन्द्वका कारणले अन्य राजनीतिक दलका मान्छेहरू पनि पीडित भएका छन् भने तिनीहरूलाई चाहिँ न्याय दिनुपर्छ। किनभने यो द्वन्द्व व्यवस्थापन भनेर राज्यले जुन एउटा स्टेप लियो र सबै हतियार व्यवस्थापन, सेनाको व्यवस्थापन, त्यसपछि कर्मचारीहरू त्यस द्वन्द्वमा पीडित भएका छन् भने तिनको व्यक्ति चाहिँ कुनै पीडित भएको छ भने त्यसको सबैको चाहिँ राज्यले सम्बोधन गर्दाखेरि शिक्षकहरूलाई सम्बोधन गर्नुपर्न वा वास्तविक पीडित भएको छ भने पीडित शिक्षकहरूको उद्धार गर्नुहुन्न भन्ने आग्रह हामीले चाहिँ कतैतिर पनि राख्नु हुँदैन।
तर लक्षित विद्यानाथजी, वर्तमान सरकारले शैक्षिक सुधारका लागि धेरै राम्रा प्रयास गरेका रहेछ है, शिक्षकहरूका लागि पनि विशेष गरी।
हजुर हजुर हजुर, मन्त्रीज्यूले भन्दाखेरि त त्यस्तै लाग्छ। त्यसै म चाहिँ कसरी हेर्छु भने नि, यो कस्मेटिक लाउने तरिकाहरू एउटा तरिका हुँदो रहेछ। पठन
भनेपछि मन्त्रीज्यूले कस्मेटिक मात्रै लगाउनु भएको छ,
मन्त्रीज्यूको प्रयास चाहिँ कस्मेटिकतिर त बढ्ता ध्यान केन्द्रित भयो।
पपुलिस्ट भयो त्यसो भएदेखि।
अब त्यसलाई पपुलिस्ट भन्ने कि संरचनामा सुधारको निम्ति चाहिँ मन्त्रीज्यूको बल भनेर भनौँ न, तर म चाहिँ नि संरचनामा भन्दा पठन पाठनमा सुधार कसरी गर्ने भन्ने किसिमको चिन्तन चाहिँ बढ्ता ध्यान दिन्छु। मेरो दृष्टिकोण चाहिँ त्यो हो।
होइन, अहिले जुन सरकारले योजना अगाडि सारेको छ ऐन संशोधनको, शिक्षकहरूका लागि चाहिँ राहत दिने र उनीहरूलाई चाहिँ अतिरिक्त केही दिने, केही व्यवस्था गर्नुपर्छ भन्ने कुराहरू र समग्रमा सुधार गर्ने एउटा जुन प्रयास गरेको छ नि, त्यसको त तपाईँहरूले प्रशंसा गर्नु पर्यो नि, सधैँ आलोचना मात्रै गर्ने तपाईँहरूले।
गर्दैनौँ, किनभने शिक्षकलाई सेवा दिने साह्रै राम्रो हो। तर एउटा कुराकानी के हो भने राम्रो सेवा पाएका शिक्षकले कति राम्रो गरे भनेर भन्ने चाहिँ हाम्रो खोज तलासी हो। किनभने स्थायी हुने बित्तिकै उनले राम्रो पढाउँछन् भन्दै दिउँ, स्थायी गरिहालौँ। उनीहरूले चाहिँ नि होइन केही किसिमको काम गर्ने, केही नयाँ सुविधा दिने बित्तिकै राम्रो गर्छन् भने बोनसतर्फ लैजाउँ, के गर्दाखेरि हुन्छ भन्ने किसिमको दृष्टिकोण चाहिँ मलाई लाग्छ हामीले त्यो दृष्टिकोण चाहिँ राख्नुपर्छ। त्यो दृष्टिकोणबाट मात्रै मैले आलोचना गर्ने गरेँ।
शिक्षकहरूले कतिको इमान्दारितापूर्वक काम गर्छन्? इमान्दार पनि केही प्रतिशत इमान्दार, केही बेइमान, केही कार्यकर्ता त्यस्तो छन् होला नि, तपाईँहरूले अध्ययन गर्नुभएको छ?
सहमत छु। मैले वास्तवमा कसरी हेरेको छु भने यो शिक्षकले चाहेमा गर्न सक्छन् भन्ने अभियान अन्तर्गत चाहिँ यसो गर्दै हेर्दाखेरि केही शिक्षकहरू यति राम्रा हुनुहुन्छ, उहाँहरू राजनीतिक दलभन्दा माथि उठेर चिन्तन गर्न सक्ने तागत छ। त्यो किसिमको हिसाबका राम्रा शिक्षकहरू छन्, तर हामीसँग लिखत छैन। जस्तो शिक्षा मन्त्रालयसँग को मान्छे साँच्चै राम्रो हो भनेर भन्ने लिखत छैन, तर को मान्छे हाम्रो हो भनेर भन्ने लिखत चाहिँ छ उहाँहरूसँग। त्यस्तै गरी चाहिँ नि
ए भनेपछि त अब कार्यक्षमताका आधारमा मूल्याङ्कन हुँदैन होइन?
खोइ अहिलेसम्म मेरो अनुभवमा चाहिँ त्यसरी भएका एउटा दुईवटा अक्कल झुक्कल उदाहरणहरू मात्रै हुन्, बाँकी चाहिँ नि त्यो नजिक भएका मान्छेहरू नै हुने हुन्। त्यो राजनीतिक दलसँग नजिक होस् कि अथवा कर्मचारी तन्त्रसँग नजिक होस् कि वा कुनै त्यो व्यक्तिसँग नजिक होस्, त्यो किसिमको ढङ्गमा चाहिँ देखिन्छ। केही शिक्षकहरू हराम पनि छन्। मैले राममा के अरे हराम नै भन्ने गरेको छु। हराम भनेर भने चिमट्ता पनि नहुने, टोक्ता पनि नहुने, त्यस्तो खालका शिक्षकहरू पनि छन्। केही शिक्षकहरू चाहिँ
त्यस्तालाई के गर्नुपर्छ? त्यस्ता शिक्षकलाई निलम्बन गर्नुपर्छ या जागिरबाट बर्खास्त गर्नुपर्छ?
अब मन्त्रीहरूको तागत त्यो हुन्छ भनेर भन्ने मलाई पत्ता लाग्दैन। राजनीतिक दलले त्यो कुनै न कुनै दलसँग उहाँहरू आबद्ध भइहाल्नुहुन्छ। त्यसैले उहाँहरूलाई चाहिँ नि तपाईँ हराम हुनुहुन्छ, राम बन्ने हो भने तपाईँको उपाय के हो भनेर भनेर जिस्काउनुपर्छ, एउटा त्यो बाटो हो। दोस्रो बाटो चाहिँ प्राविधिक ढङ्गमा उहाँहरूलाई अप्ठ्यारो परेको छ भने के गरी प्राविधिक हिसाबले सहयोग गर्ने भन्ने किसिमको चिन्तन चाहिँ लानुपर्छ। त्यो दुईवटा एकदम म त सधैँ सधैँ गरिरहेको छु।
तपाईँहरूले सहयोग गर्नुहुन्छ त त्यस्तोमा सरकारलाई?
र मेरो दृष्टिकोण के हो भनेदेखि जस्तो शिक्षकहरूले बारम्बार भन्ने यो हाम्रो पढाइ बेठिक भयो भनेर भन्नुहुन्छ वा चाहिँ बेरोजगारमुखी भयो भनेर भन्नु भने मैले चाहिँ गाली गर्ने गर्छु शिक्षकलाई, साथै साथै सँगसँगै के भन्ने गर्छु भने बेरोजगारमुखी भयो भनेर भन्दै रोजगारमुखी बनाउनलाई के गरी पढाउने, यही पाठलाई भन्नुहोस् न तपाईँ। वैज्ञानिक भएन भने कसरी वैज्ञानिक बनाउने, जनवादी भएन भने जनवादी कसरी बनाउने, व्यवहारिक भएन भने व्यवहारिक कसरी बनाउने। बरु त्यो किसिमको हिसाबमा म जतिखेर पनि सहयोग गर्न तयार छु। बरु राजनीतिक दलका मान्छेहरूले चाहिँ के भनिदिनु पर्यो भनेदेखि अब यो भएन भनेर भन्यो भने तिमीहरूलाई चाहिँ कुट्छु भनेर भन्न थाल्नु पर्यो। बरु उनीहरूलाई चाहिँ के भन्नु पर्यो, कसरी गर्ने भन्ने बुद्धि ल्याऊ, बरु त्यसलाई सम्मान गर्छु भन्ने चाहिँ चिन्तन यदि मन्त्रीज्यूहरूले गरिदिनु भयो वा चाहिँ सरकारमा बस्ने मान्छेहरूले गरिदिनु भयो भने बरु त्यसले चाहिँ काम गर्छ भन्ने मैले दृष्टिकोण राख्छु।
महेन्द्रजी, विगतमा कङ्ग्रेस नेतृत्व रहँदाखेरि उसका कार्यकर्ता भर्ना गरियो आयोग खोल्दा पनि भनेर चाहिँ एउटा आलोचना भएको थियो।
हजुर।
एमाले त शिक्षा क्षेत्रमा केही पनि गर्न सकेन र अहिलेको सरकारले जुन प्रयास गरिराखेको छ त्यसमा चाहिँ सहयोग गर्न सक्छ कि सक्दैन?
अब यो के छ भने नि, अहिले जे कुरा मैले सुने, मन्त्रीजीले पनि यहाँ भनेको कुरा सुने, नीतिगत सुधारका नाउँमा ऐनमा सुधार गर्ने अनि राजनीतिक सुधार गर्ने यी आदि कुराहरू उहाँले गर्नुभएको छ। तर मूल कुरा के हो भने शिक्षाको नीतिमा सुधार नगरिकन शिक्षा अहिलेको तत्कालमा हामीलाई कस्तो शिक्षा चाहिने हो, हिजो एउटा खालको चाहिँ
त्यो त नीतिमा सुधार तपाईँहरूले हिजो कङ्ग्रेस एमालेकै हातमा थियो देश, तपाईँहरूले किन गर्नु भएन त?
त्यही त म तपाईँलाई बताउँदैछु। त्यसकारण चाहिँ नि यो नीतिमा परिवर्तन नगरिकन विधिमा परिवर्तन गर्ने भनेको चाहिँ तपाईँको नीति बिनाको विधिले काम गर्दैन। त्यसैले नीतिमै सुधार गर्नुपर्ने हो। त्यो जोसुकै पार्टीले तपाईँको शिक्षा सम्हाले पनि नीतिमा ध्यान पुगेकै छैन, नीति अहिले तपाईँको शिक्षालाई प्राथमिकता दिएकै छैन। त्यसैले गर्दाखेरिमा शिक्षामा तपाईँको सुधार सुधार भनेर हामीले भनेर मात्रै हुँदैन र अहिले पनि तपाईँको के अरे ऐनमा संशोधन गरेर मात्रै हुँदैन। अहिले हामीले चाहेको के हो भने हाम्रो चाहिँ राष्ट्रिय आवश्यकता के हो, नेसनल निडलाई मिट गर्ने र अन्तर्राष्ट्रिय क्षेत्रमा तपाईँको कम्पिटेन्ट चाहिने हुने जनशक्ति हामीले उत्पादन गर्ने भनेर हामी भन्छौँ। त्यसका निमित्त हामीले चिन्तन मनन गर्नुपर्छ कि पर्दैन? जस्तो मन्त्रीजीले अहिले भर्खर के बताउनु भयो भने अब संविधान बनिसकेपछि बल्ल अनि नीतितिर जाने अनि त्यसपछि विधि बनाउने, यो टालटुले कुरा गरेर अब चल्दैन। अहिले सबै पार्टीको ध्यान केमा केन्द्रित हुनु पर्यो भने शिक्षाको नयाँ नीति जरुरी छ र त्यसमा हामीले ध्यान पुर्याउनुपर्छ। त्यसैले त्यतातिर जानुपर्ने।
महेन्द्रजी, म एकैछिनको विश्रामपछि आउनेछु तपाईँसँग फेरि। दर्शकवृन्द, हामी छौँ कार्यक्रम बहस चारकोण बाटोमा र हामी बहस गरिरहेका छौँ नेपालको शिक्षा प्रणाली सुधारका लागि के के गर्नुपर्छ र प्रयासहरू के के भइरहेका छन्। एकैछिनका लागि भने विश्राम। दर्शकवृन्द, यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम बहस चारकोण बाटोमा। महेन्द्रजी, जस्तै अहिलेको सरकारले शिक्षकलाई दिने निवृत्ति भरणको विषयमा ध्यान आकर्षित गरेको छ, ध्यान आकर्षित भएको छ।
भन्नुहोस्।
त्यसै गरी शिक्षक सेवा आयोग खोल्ने, प्रतिस्पर्धाबाट शिक्षक राख्ने भनेर सुरुवात गरेको छ। अनि परीक्षामुखी पाठ्य सामग्री जुन छन् तिनीहरूलाई चाहिँ प्रतिबन्ध लगाउने भनेर सुरु गरेको छ। यसमा तपाईँहरूले सकारात्मक कामलाई त सकारात्मक भनेर सहयोग गर्न सक्नुहुन्छ नि।
होइन, सकारात्मक कुरालाई नकारात्मक भन्नुपर्ने आवश्यकता रहँदैन। तर अहिलेको शिक्षा जुन ठाउँमा अड्केको छ नि, त्यसो भए यो शिक्षकहरूलाई तपाईँको स्थायी नगरेकै कारणले मात्रै अड्केको हो र हाम्रो चाहिँ शिक्षाको स्तर घटेको हो, अथवा शिक्षकलाई हामीले चाहिँ तपाईँको केही सुविधाहरू नदिएकै कारणले मात्रै घटेको हो र हाम्रो नीति चाहिँ अहिले ठिक हो, त्यही मात्रै चाहिँ बेठिक हो भने त त्यहाँ फोकस गर्नु ठिक हुन्छ।
नीति कस्तो बनाउनु पर्ला? कडा कारबाही गर्ने नीति हुनुपर्छ शिक्षकलाई या अरू केही?
होइन, यो कारबाही त दोस्रो कुरा हो। पहिलो कुरा के हो भने नेपालभित्र जन्मेका सबै केटाकेटीहरूले तपाईँको निर्बाध रूपमा आफूभित्र रहेको जो अन्तर्निहित क्षमता हो, त्यो अन्तर्निहित क्षमतालाई चाहिँ पूर्ण रूपले प्रस्फुटन गर्न सक्ने शैक्षिक वातावरण, शैक्षिक पाठ्य सामग्री र शैक्षिक तपाईँको गतिविधिहरू र शिक्षाको प्रविधिहरूमा हामीले ध्यान दिनुपर्छ। त्यसमा परिवर्तन नगर्ने अनि शिक्षकले आन्दोलन गर्यो, शिक्षकलाई तपाईँको फोकस गरेर हामीले अगाडि बढ्ने, अनि विद्यार्थीलाई तपाईँको के अरे विद्यार्थीले आन्दोलन गरे त्यहाँ जाने, अनि कहिलेकाहीँ अब जस्तो अहिलेको मन्त्रीजीहरूले पहिले सारा स्कुलहरूमा चाहिँ तालाबन्दी गरिदिनु भयो। अहिले तपाईँले कुरा गर्नुभएको छ, उहाँले भन्नुभएको छ एकदम द्वन्द्व पीडितका कुरा। द्वन्द्व पीडितबाट वास्तवमा भन्नुहुन्छ भने सबभन्दा बढी पीडित यो राष्ट्र हो। उहाँहरूले बन्द गरिदिएको अवस्थाले गर्दाखेरिमा एउटा नयाँ जेनेरेसन बिग्रेर गएको छ र नयाँ जेनेरेसन तपाईँको शिक्षाबाट वञ्चित भएको छ। त यसलाई हामीले यो अहिले नयाँ नीति ल्याएर कसरी लैजाने भन्नेतिर हाम्रो ध्यान गएको छैन। अनि त्यसो भएको हुनाले पहिले नीतिमा अनि त्यसपछि विधिमा अनि प्रविधिमा हामीले जानुपर्छ। नीति, विधि, प्रविधि अनि पाठ्य सामग्री, शैक्षिक वातावरण, यो सबै कुरामा हामीले जानुपर्छ र त्यसका निमित्त तपाईँको हामीले राष्ट्रको आजको आवश्यकतालाई डिफाइन गर्नुपर्छ, अन्तर्राष्ट्रिय जगतलाई बुझ्नुपर्छ, त्यसरी जाने हो। यो प्याचअप वर्क हो। अहिले उहाँहरूले जे गरिराख्नु भएको छ, अब शिक्षकहरूले अलिकति दबाब दिए त्यही मात्रै काम गर्ने। अर्को कुरो अहिले तपाईँले सोध्नुभयो, पहिले काङ्ग्रेसले यस्तो गर्यो, अहिले माओवादीले, त्यो शिक्षा बिग्रेकै त्यसै कारण हो। तपाईँको पहिले तपाईँको 52 सालमा जाँच भयो, जाँच भइसकेपछि पछि कपी काट्ने बेलामा र रिजल्ट निकाल्ने बेला, अझ रिजल्ट निकाल्ने बेलामा पास मार्क्स घटाएर तल ल्याएर अनि त्यहाँ चाहिँ नि जो मान्छे लद्दुराम थियो त्यसलाई पास गरियो, जसले राम्रो गर्यो दिएन। अहिले माओवादीले
आयोगमा पनि त्यस्तो हुन्छ र महेन्द्रजी?
अब गरिएको यो इतिहासले हामीलाई जहिले पनि वर्तमानमा बाटो देखाउनु पर्ने हो। तर
कसले कसले गरेको थियो त्यस्तो भन्नुहोस् त?
होइन, व्यक्तिले भन्दा पनि त्यतिखेरको सरकारले गर्यो।
सरकारले भनेको कसको नेतृत्वको सरकार?
त्यतिखेर काङ्ग्रेसको सरकार थियो, त्यसले गर्यो। अहिले माओवादीको पनि त्यो हुँदैन भन्न सकिँदैन। किन
ए भनेपछि अहिले माओवादीले जुन आयोग खोल्दैछ र प्रतिस्पर्धा गराउँदैछ त्यसमा माओवादीले आफ्ना कार्यकर्ता भर्ना गर्छ भन्ने तपाईँहरूको शङ्का?
होइन, मेरो शङ्का होइन, तपाईँलाई म एउटा उदाहरण दिन्छु, उहाँहरूले गर्नुहुन्छ कि गर्नुहुन्न भनेर। जस्तो तपाईँको अहिले सुदूर पश्चिमाञ्चल विश्वविद्यालय सेवा आयोगमा सेवा आयोगले के गर्छ भने त्यहाँ प्राध्यापकहरू, सहप्राध्यापकहरू त्यहाँ नियुक्ति उनीहरूलाई छनौट गर्ने काम गर्छ। त त्यो छनौट गर्ने ठाउँमा अहिले नै अब यहाँ के अरे शिक्षा मन्त्रीजी हुनुहुन्छ, उहाँहरूका सिफारिसमा भएको नियुक्ति के छ भने एउटा लेक्चररलाई चाहिँ तपाईँको सेवा आयोगको सदस्य बनाउनु भएको छ। अब त्यसले प्राध्यापक बनाउँछ भनेपछि त त्यहाँ बेकायदा हुन्छ भन्ने कुरा त यस्ता घटनाहरूले तपाईँको पुष्टि गरेको छ। त्यसो भएको हुनाले
मन्त्रीज्यू, गर्न खोजेको चाहिँ असल देखियो तर सारमा चाहिँ गर्न नचाहेको जस्तो देखिया हो तपाईँहरूले, गलत प्रक्रियाले जान खोज्नु भएको तपाईँहरू।
होइन, पहिलो कुरा त म महेन्द्र पाण्डे सरसँग केमा सहमत छु भने नीतिगत रूपमै परिवर्तन हुनुपर्छ भन्ने पक्षमा म सहमत छु। नीति विगत कालमा नीतिमा परिवर्तन नभएका कारणले नै विगतकोले थुपारेको चाहिँ शिक्षा क्षेत्रमा थुपारेको फोहोरहरूलाई अहिले हामीले समाधान गर्नुपर्ने हो। विगतको 20 वर्षको कार्यकालमा 5 पटक 5वटा 6वटा मन्त्री स्वयं चाहिँ एमाले शिक्षा मन्त्रालयले 5-6 पटक एमाले समातेको छ, के अरे पक्रेको छ। त्यो बेलामा नीतिगत रूपमै सुधार भइदिएको भए, परिवर्तन भइदिएको भए, त्यो 28 सालको संशोधन ऐन संशोधन भएर गुणात्मक रूपले परिवर्तन यो माध्यमिक शिक्षा, उच्च शिक्षा अथवा आधारभूत शिक्षामा त्यस्तो किसिमको नीति ल्याइदिएको भए धेरै राम्रो हुन्थ्यो। अब अहिले
महेन्द्रजी सुन्नु
हजुर
विगतले चाहिँ थुपारेका समस्याहरूलाई
भएको छ?
सुनिरहेको छु मैले।
तपाईँहरूले पनि अस्थायी शिक्षक कति भर्ना गर्नुभयो आफ्ना आफ्ना कार्यकर्ताहरू
अहिले चाहिँ हामीले समस्या।
होइन
त्यति बेला? नीतितिर त तपाईँहरू लाग्नु भएको रहेछ, तपाईँहरू पनि त्यही बाटोमा लाग्नु भएको थियो।
होइन होइन, त्यो बिल्कुल गलत कुरा हो। तपाईँको म के बताउँछु भने यो अघि मैले सुरुमा के भनेको थिएँ भन्दाखेरिमा शिक्षा चाहिँ सबभन्दा एक नम्बरको प्रायोरिटीमा पर्नुपर्ने ठाउँमा अहिले परेन। किनभने हिजो राज
त्यो तपाईँहरूले कति पार्नुभयो विगतमा भन्नुहोस् न।
होइन म
2028 सालको शिक्षा ऐन अहिलेसम्म चलिरहेको छ।
त्यसमा केही केही परिवर्तन गर्ने कोसिस त गरियो, तर म फेरि पनि भन्छु 2028 सालको शिक्षामा परिवर्तन गरेकै आधारमा नेपालको शिक्षामा आमूल परिवर्तन आउँदैन, नेपाली समाजमा परिवर्तन आउँदैन। त्यसैले नेपाली समाजमा परिवर्तन ल्याउने हो भनेदेखि र नयाँ नेपाल निर्माण गर्ने हो भने शिक्षालाई तपाईँको प्राथमिकतामा राखेर नीतिगत सुधारै माने परिवर्तन गर्नु जरुरी हुन्छ। अब सङ्घीय लोकतान्त्रिक पर्नुहोस् न, होइन म बताउँछु, सङ्घीय लोकतान्त्रिक
होइन, तपाईँहरूले किन गर्नु भएन भन्ने प्रश्न महेन्द्रजी। तपाईँ 5वटा मन्त्री तपाईँहरूले पनि पठाइसक्नुभयो शिक्षा मन्त्रालयमा,
होइन, मन्त्री पठाउने एउटा कुरा हो, मन्त्रालयमा गएपछि अहिले मन्त्रीदेखि पहिले मन्त्रीसम्म हेर्ने हो भने मन्त्रालय उहाँ मन्त्रीहरूले चलाउँदै चलाउनु भएको छैन भन्ने मेरो आरोप हो।
कसले हो चलाउने गरेको?
त्यहाँको पञ्चायती ब्युरोक्रेसी अहिले पनि कायम छ, त्यसले चलाउँछ र उहाँहरू फनफनी घुम्नुहुन्छ। अनि आन्दोलन जसले गर्यो तत्कालका लागि प्याचअप गर्नुहुन्छ र कुर्सी जोगाउनुहुन्छ। त्यो जसको मन्त्री भए पनि त्यसो गरेपछि मुलुकलाई तपाईँको दिनुपर्ने कुरा दिन सकेको हुँदैन।
मन्त्रीज्यू तपाईँ पनि त्यही मार्गमा हो, अब कुर्सी बचाउने अभियानमा यसो टालटुल शिक्षकहरूलाई फकाउने बाटोमा लाग्नु भएको हो?
हजुर हजुर भन्नुहोस्। म त शिक्षक आन्दोलनकै एउटा अगुवा पनि हुँ। 36 सालदेखि नै शिक्षकहरूका समस्याहरूलाई सम्बोधन गर्नुपर्छ भनेरै हामी चाहिँ र शिक्षा क्षेत्रका समग्र सुधारहरू गर्नुपर्छ भनेर लागेर सङ्घर्ष गरेरै म चाहिँ आएको व्यक्तिगत रूपमा भन्नुहुन्छ भने त्यसो हुनाले यो कुर्सी जोगाउनुपर्छ भन्ने जरुरी छैन। म त अहिले केही गर्न नसकेकोले बरु मैले चाहिँ आफ्नो ठाउँबाट छिटोभन्दा छिटो यसलाई चाहिँ छोडिदिउँ, किनभने जुन ठाउँमा बसेर केही गर्न सकिन्न, केही सुधार हुन सक्दैन, त्यस्तो किसिमको ठाउँमा बसेर अहिलेसम्म कमाएको इज्जतभन्दा पनि अब चाहिँ छोड्दाखेरि उपयुक्त हुन्छ भन्ने चाहिँ म त व्यक्तिगत रूपमा भन्नुहुन्छ भने मेरो सोच पनि मेरो चाहिँ मलाई लाग्ने पनि त्यो हो। त्यसो हुनाले यो चाहिँ समस्या भनेको अहिलेको तत्कालको समस्या होइन, कसैले कसैलाई आरोप लगाएर पनि हुन्न, नीतिगत रूपमै चाहिँ सुधार गर्नुपर्छ भन्ने महेन्द्र पाण्डे सरले, विद्या सरले चाहिँ जे भन्नुभयो
होइन, मन्त्रीज्यूको प्राथमिकता भनेको शिक्षकलाई देखिएको हो कि अलि बढी भन्ने देखियो नि यति बेलासम्मको कुराकानीमा पनि।
होइन, शिक्षकहरूको समस्या हो, तर समग्रमा शिक्षकहरूको मात्रै समस्या होइन। फेरि पनि के हो भन्दाखेरि पढाउने शिक्षक नै हुन्, शिक्षकले राम्रो पढाइदिए रिजल्ट राम्रो हुन्छ, परिणाम राम्रो हुन्छ।
होइन, उनीहरूलाई पुरस्कृत गर्दैमा, स्थायी गर्दैमा राम्रो पढाउँछन् भन्ने ग्यारेन्टी के त?
विद्यानाथ सरले भन्नुभएको छ
विद्यानाथजीले नि भन्नुभयो नि।
होइन, त्यो चाहिँ पुरस्कृत पनि गर्नुपर्छ, राम्रो गर्नेलाई पुरस्कृत गर्ने र नराम्रो गर्नेलाई दण्डित गर्ने। विद्यानाथ सरले भन्नुभन्दा पहिले मैले अगाडि नै भने, हुन त विद्यानाथ सरले यो कस्मेटिक भन्नुहुन्छ र जसलाई जुन चाहिँ निर्देशन भएको छ शिक्षा मन्त्रालयले, नराम्रो गर्ने र राम्रो गर्ने शिक्षकहरूको मूल्याङ्कन भनेको उसको चाहिँ स्कुलको पर्फर्मेन्स कति प्रतिशत पास गराउँछ, उसको विषयको पर्फर्मेन्स सम्बन्धित विषयमा सम्बन्धित शिक्षकले पढाएर चाहिँ कति विद्यार्थीहरू कुन कुन वर्षमा कति कति विद्यार्थी पास भएका छन् त्यसको आधारमा उसको मूल्याङ्कन गर्ने र चाहिँ कार्य सम्पादन मूल्याङ्कन पनि त्यसैको आधारमा हुन्छ। उसको चाहिँ वृत्ति विकासमा पनि त्यसको आधारमा चाहिँ उसको वृत्ति विकास सुनिश्चित हुन्छ। यो चाहिँ कुरालाई शिक्षा मन्त्रालयले
मन्त्रीज्यू, जस्तै क्षमतामा भन्दा राजनीतिक दलका नेताहरूसँग धाएर आफ्नो पदलाई बलियो बनाउने शिक्षकलाई कारवाही गर्न सक्नुहुन्छ? तपाईँ त्यो ऐन ल्याउन सक्नुहुन्छ?
अब अहिले त चाहिँ यो शिक्षा सेवा आयोगलाई हामीले चाहिँ कसैले कतैबाट राजनीतिक प्रभाव नगरिकन स्वतन्त्र रूपमा अझ यसलाई संवैधानिक बनाउनुपर्छ भन्ने शिक्षकहरूको माग छ र यसलाई स्वतन्त्र रूपमा आफूले चाहिँ काम गर्न दिने, योग्य र सक्षम शिक्षकहरूलाई शिक्षण सेवामा चाहिँ प्रवेश गराउने। अहिले पनि हामीसँग 25-30 हजार चाहिँ दरबन्दी, रिक्त दरबन्दीहरू छ, त्यसमा चाहिँ योग्य नयाँ पुस्तालाई, नयाँ जेनेरेसनलाई शिक्षामा ल्याउने र उनीहरूको चाहिँ मूल्याङ्कन र उनीहरूको चाहिँ दण्ड र पुरस्कारको नयाँ विधिलाई चाहिँ व्यवस्थित गर्न सकियो भने शिक्षामा गुणात्मक रूपले नै सुधार गर्न सकिन्छ। र हामीले चाहिँ नीतिगत रूपमा त गर्नै पर्छ।
मन्त्रीज्यू, जस्तै यहाँनिर नि जस्तै कुनै राजनीतिक दलको कार्यकर्ता भएको व्यक्ति, त्यसको सदस्यता लिएको व्यक्तिलाई निष्कासन गर्न सक्ने कानुन बनाउन सकिन्छ कि सकिँदैन?
दलीय व्यवस्था हो, यो दलीय व्यवस्थामा आस्था र विश्वास राख्न चाहिँ पाउँछ, तर विद्यालयमा बसेर चाहिँ उसले पढाएको छ कि छैन भन्ने आधारमा उसको मूल्याङ्कन हुनुपर्छ। तर यो दलीय व्यवस्थामा हामीले कसैको पार्टीको सदस्य लिएको कारणले कारवाही गर्न थाल्यौँ भने फेरि हामी पञ्चायततिर फर्किने स्थिति हुन्छ, किन पञ्चायतले त्यही गर्थ्यो या अरू दलहरूमा लाग्न नपाइने, उही पञ्चायतमा मात्रै लाग्न पाउने भन्ने हुन्थ्यो। त्यसो हुँदाखेरि अहिले राष्ट्र त्यतातिर फर्कन, पछितिर फर्कन, पञ्चायततिर फर्कन सक्दैन। कुनै पनि राजनीतिक पार्टीमा आस्था राख्ने सबै चाहिने व्यक्तिहरूलाई आस्था राख्ने अधिकार छ। यो प्रतिस्पर्धात्मक बहुदलीय राजनीतिक प्रणाली हो।
विद्यानाथजी, समस्या त धेरै नै रहेछन् नि होइन?
तर चाहिँ विद्यालयभित्र पठन पाठनमा उसले चाहिँ इमान्दारीपूर्वक काम गरेको छ कि छैन, त्यसको आधारमा उसको मूल्याङ्कन र उसको चाहिँ वृत्ति विकास, उसलाई चाहिँ पुरस्कार र दण्डित हुने व्यवस्था अवश्य गर्नुपर्छ।
हजुर,
विद्यानाथजीले भने जस्तै दलभन्दा माथि उठाउन सम्भव रहेनछ नि त शिक्षकहरूलाई। विद्यानाथजी,
म चाहिँ नि सजिलो छ भनेर भन्ने दृष्टिकोण राख्छु। किनभनेदेखि मैले शिक्षकहरूसँग काम गरिरहँदाखेरि मैले के देखेँ भने शिक्षक साथीहरू एउटा आस्था राख्नुहुन्छ, कसले काङ्ग्रेस हुनुहोला, एमाले हुनुहोला, माओवादी हुनुहोला, जेसुकै हुनुहोला, तर राजनीतिक हुनुहुन्न, उहाँ दलीय नै हो। दलीयहरूलाई पनि मिलाउन सक्ने सम्भावना के रहेछ भने दलीय चिन्तन के नपढाएरै खानु भनेको छ भनेर भन्ने बित्तिकै उहाँहरू त्यो चिन्तनमा चाहिँ सोध्नु हुँदो रहेछ। तपाईँले भनेको दलको पढाइलाई चाहिँ यो पाठ्यपुस्तकलाई के गरी बदल्नुहुन्छ, ल बदल्नुहोस् भन्यो भने हामीलाई चाहिँ सरकारले बनाइदियो। मैले भने तपाईँले होइन, सरकारले होइन, तपाईँले बनाउन सक्नुहुन्छ, तपाईँले यसलाई बदल्न सक्नुहुन्छ। किनभने विषयवस्तु एउटै भए पनि प्रस्तुतिबाट पाठ्यपुस्तकलाई परिवर्तन गर्न सकिन्छ, चिन्तन गर्न ल्याउन सकिन्छ भनेर भन्ने दृष्टिकोण राख्छु। त्यसैले मैले अर्को पाटो पनि के भनेर भनेको जस्तो आयोगमा मन्जुले भन्नुभयो आयोग खोल्नुपर्छ, असाध्यै ठिक हो, तर 3-3 महिनामा खुल्छ वा 6-6 महिनामा खुल्छ भन्ने ग्यारेन्टी गर्न नसक्नु चाहिँ हाम्रो पीडा हो। त्यसले एकपटक खोलेर एउटा प्रसिद्धि कमाउनु एउटा कुराकानी होला, तर त्यो पटक पटक खोलिरहने किसिमको, सधैँ सधैँ 3-3 महिनामा 6-6 महिना खोलिरहने किसिमको प्रक्रिया चाहिँ हामीले नगरेको हो। शिक्षक भर्नामा आफ्नो दलको मान्छे राखेको हाम्रो हजुर।
मन्त्रीज्यू यसो गर्दै हुनुहुन्छ कि गर्दै हुनुहुन्न?
हजुर,
मन्त्रीज्यूहरूले नियमित बनाउँदै हुनुहुन्छ कि एकैपल्टलाई हो?
यो प्रसिद्धिको लागि होइन, यो प्रसिद्धिको लागि होइन, राष्ट्रिय आवश्यकता हो। शिक्षकहरूले चाहिँ माग गरेको हो।
त्यसलाई तपाईँहरूले
शिक्षकहरूलाई सम्बोधन गर्नलाई र योग्य मान्छेलाई शिक्षण पेसामा समावेश गर्नको लागि अहिले युग सापेक्ष शिक्षा जरुरी छ। त्यसको लागि सक्षम योग्य मान्छे बजारमा छ।
आयोगलाई नियमित बनाउने काम गर्नुहुन्छ कि गर्नुहुन्न? एकपल्ट त खुल्ला।
बिल्कुलै आयोगलाई बिल्कुलै नियमित गराउने काम चाहिँ गरिन्छ र गराउनु पर्छ, चाहे सरकारमा जोसुकै होस्, मन्त्री जोसुकै होस्। त्यसले त्यो चाहिँ आयोगलाई शिक्षा राजनीतिकबाट छुट्ट राखेर त्यसलाई चाहिँ एउटा संवैधानिक आयोगको रूपमा, सरहको रूपमा त्यसलाई चाहिँ काम गर्ने अवसर दिनुपर्छ। स्वतन्त्र आयोगले स्वतन्त्रतापूर्वक योग्य र सक्षम विषय शिक्षकहरू छानेर खाली ठाउँहरूमा पठाउने भयो भने तलतिर अहिले जसरी जुन प्रकारको कुनै व्यवस्थापन समितिमा अथवा त्यसको लबिङ गरेर अथवा उसको नजिक भएर निकट भएर राजनीतिक पार्टीमा निकट भएर नजिक भएर चाहिँ यो चाहिँ शिक्षकहरू चाहिँ भर्ना हुने र त्यस्तै किसिमको शिक्षकहरू अयोग्य शिक्षकहरू पनि भर्ना हुने, आफन्तको आधारले शिक्षकहरू भर्ना हुने त्यो परम्पराको पनि अन्त हुन्छ। यो चाहिँ आयोगलाई नियमित बनाउनुपर्छ, व्यवस्थित गराउनुपर्छ। विद्यानाथजीले भने जस्तै 3-3 महिनामा 6-6 महिनामा आयोग खोलेर खाली ठाउँहरूमा नयाँ पुस्तालाई, नयाँ जेनेरेसनलाई असाध्यै उच्च प्रतिस्पर्धाका साथ विशेष शिक्षकहरू, योग्य शिक्षकहरू, प्राविधिक शिक्षकहरू हामीले ल्याएर शिक्षण पेसामा समावेश गर्न सक्यौँ भने त्यसले चाहिँ गुणात्मक रूपले शिक्षाको स्थितिमा सुधार आउँछ। हाम्रो चाहिँ गुणस्तरमा चाहिँ त्यसले चाहिँ बढी चाहिँ प्रभावकारी भूमिका निर्वाह गर्छ।
मन्त्रीज्यू, विद्यानाथजी, म तपाईँसँग एकैछिनपछि आउँछु, फेरि समय भएको छ एकैछिनका लागि विश्रामको। दर्शकवृन्द, यति बेला छौँ हामी कार्यक्रम बहस चार कोणबाटमा र हामी बहस गरिरहेका छौँ शैक्षिक बहस। एकैछिनका लागि भने पुनः विश्राम। दर्शकवृन्द, यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम बहस चार कोणबाटमा र हामी बहस गरिरहेका छौँ नेपालको शिक्षामा कसरी सुधार गर्न सकिन्छ। विद्यानाथजी केही भन्दै हुनुहुन्थ्यो।
मैले चाहिँ के कुराकानी गरेँ भने शिक्षक भर्ना राजनीतिक दलको आफ्नो बपौती जस्तै किसिमको भएको छ, जोसुकै दलले पनि गर्छ नै गरिरहेछ। तर राजनीतिक दललाई मेरो अनुरोध कहाँनिर भनेर भन्दाखेरि आफ्नो शिक्षक बन्ने मान्छे चाहिँ नि त्यो कमसेकम उम्दा होस्, साह्रै राम्रो मान्छे होस् र यो दलको भए पनि त्यो गतिलो होस्, किनभने जुनै दलको भए पनि हाम्रै नेपालभित्रको हो। त्यो किसिमको चिन्तन चाहिँ लान सकियो भने एउटा बाटो रहेछ। अर्को यो नीति परिवर्तन भनेर महेन्द्र सरले बारम्बार भनिराख्नुभयो, तर म चाहिँ के हेर्छु भने 2013 सालदेखिको अहिलेसम्मको नीतिलाई र नियमहरूलाई विश्लेषण गरेर हेऱ्यो भने नीतिगत अप्ठ्याराहरूभन्दा पनि नीतिहरूलाई एक ठाउँमा जम्मा पारेर त्यसलाई चाहिँ संसदमा पारित गराउनु पर्ने आवश्यकता चाहिँ मैले देख्छु। यदि त्यसो गर्न सकियो भने हाम्रै शिक्षकहरूलाई अलिकति उहाँहरूलाई राजनीतिक हिसाबले ल तपाईँले नपढाइकन अब खैरियत छैन भनेर भन्ने किसिमको सन्देश, तपाईँ जुन दलको भए पनि दलभन्दा माथि उठेर राजनीतिक बन्न सक्नुहुन्छ। राजनीतिक भन्नाले नेपाली काङ्ग्रेस यसरी चिन्तन गर्छ, एमाले यसरी गर्छ, माओवादी यसरी गर्छ, फोरम यसरी गर्छ, तमलपा यसरी गर्छ र चिन्तनगत समानता यहाँनिर छ, चिन्तनगत भिन्नता यहाँनिर छ भन्ने किसिमको चिन्तनलाई मैले राजनीतिक भने, नत्र भए त्यो दलीय नै हो। त्यसैले हाम्रो शिक्षकहरू दलीय भएको छन्, उहाँहरूलाई राजनीतिज्ञ बनाउन सक्नुभयो भनेदेखि सकियो भनेर भनेदेखि त्यो एउटा बाटो रहेछ। र प्राविधिक पाटोमा चाहिँ हाम्रो अर्को पाटो रहेछ, यो तालिम दिँदा दिँदा हाम्रा शिक्षकहरू थाकिसके, एक किसिमले तालिम चाहिँ अब अनावश्यक वस्तुको रूपमा चाहिँ प्रस्तुत भइसकेको छ।
तालिम औपचारिकताका लागि र यसो भत्ता दिनका लागि मात्रै भयो जस्तो भयो।
एकदमै सहमत छु। र अनि फेरि त्यो भत्ता सँगसँगै अर्को एउटा चाहिँ पदोन्नति पनि टाँसिया रहेछ। तर त्यो तालिमलाई चाहिँ
तालिम गरेको शिक्षकको पदोन्नतिमा नम्बर थपिने भयो।
हजुर, तर शिक्षकले चाहिँ के खोज्दो रहेछ भने छोटो अवधिमा उसलाई परेको अप्ठ्यारो चाहिँ चट्ट फुकाउने त्यो किसिमको कुराकानी खोज्दो रहेछ। त्यो प्रक्रियामा हामी चाहिँ जान सक्यौँ भनेर भन्दै शिक्षकहरूले धेरै कुराकानी गर्न सक्छन्, किनभने गर्ने मूलत उनी नै हुन्।
विद्यानाथजी, जुन यति बेला शैक्षिक सामग्रीमा रोक लगाउने, परीक्षामुखी शैक्षिक सामग्रीमा रोक लगाउने भनेर सुरु गरेका छ नि सरकारले, यसको प्रभाव कस्तो देख्नुहुन्छ?
हजुर हजुर, मैले साह्रै राम्रो काम गर्यो भनेर भनिरहेको छु मिडियाहरूमा, तर त्यो खराबी के हुँदो रहेछ भने आजै मात्रै म किर्तिपुरबाट निस्किने एउटा पत्रिकामा चाहिँ हेर्दै थिएँ, त्यहाँ के भन्यो भनेदेखि त्यो चाहिँ नाम मात्रकै भयो, किनभने त्यो बजारमा आउने मान्छेहरू के हुँदो रहेछ भनेदेखि उनीहरूले त्यो बजारमा आउन दिएन भनेर भन्दै घर घरमा पुर्याउने डिजाइन बनाइसक्दा रहेछन्। त्यो किसिमको प्रक्रियालाई चाहिँ कसरी रोक्ने भन्ने किसिमको कुरो हो। सन्देश चाहिँ यसले राम्रो लगेको छ।
मन्त्रीज्यू, सन्देश मात्रै लग्यो, उही एउटा लोकप्रियता कमाउने मात्रै भयो, कार्यान्वयनमै समस्या भयो नि त।
हजुर भन्नुहोस्।
तपाईँहरूले कार्यान्वयन पक्षलाई कसरी अनुगमन गर्नुभएको छ?
दुइटै कुरा कार्यान्वयन र अनुगमनको पाटो दुईटा महत्त्वपूर्ण पाटो हो। अहिलेसम्म हाम्रा नीतिहरू भन्ने नीतिहरू राम्रा हुने, तर त्यसलाई कार्यान्वयन गर्ने र त्यसको चाहिँ अनुगमन गरेर ठिक बेठिक कहाँनिर भएको छ त्यो चाहिँ त्यसको पक्ष चाहिँ अलिकति कमजोर छ। त्यसै कारण अहिले हामीले यसलाई कडाइपूर्वक बजारमा पनि र यो चाहिँ प्रशासनिक क्षेत्रमा पनि शिक्षा मन्त्रालयको आफ्नो चाहिँ च्यानलबाट पनि यसको चाहिँ अनुगमन गर्ने, निगरानी गर्ने र त्यसलाई चाहिँ
तर मन्त्रीज्यू, के सुन्नमा आएको छ भने गेस पेपर बेचेर नै करोडौँ कमाउनेहरूले यति बेला चाहिँ घुस बोकेर शिक्षा मन्त्री, सचिव र अन्य कर्मचारीहरूसँग गइरहेका छन्।
कानुन
त्यसकारणले उनीहरूलाई केही समय वैशाख जेठसम्म बेच्न दिइन्छ, अनि त्यसपछि त फेरि लिङ्गरिङ भइहाल्छ, बेच्न पाइन्छ सधैँभरि भन्ने खालको कुरा भइरहेछ त अहिले।
अब त्यस्तो किसिमको छ त हामी कहाँ, मसँग त कोही पनि अब आएको छैन। अब यो चाहिँ मन्त्रीहरू कहाँ अन्यत्र त्यस्तो गएको छन् भने त्यसको पहिचान गर्ने काम अब यो चाहिँ तेस्रो आँखा यो चाहिँ मिडियाहरूको नै हो। त्यो पहिचान गरेर सार्वजनिक गरिदिनु भयो भने त्यो सबभन्दा राम्रो। निगरानी खबरदारी पनि तपाईँहरूले नै गर्नुपर्ने हुन्छ। तर शिक्षा मन्त्रालयले कडाइपूर्वक सम्पूर्ण प्रमुख जिल्ला अधिकारीहरूलाई र सुरक्षा निकायहरूलाई यो जहाँ जस्तो किसिमले चाहिँ अवैधानिक सरकारको निर्णय विपरीत केही काम हुन्छ भने त्यसलाई चाहिँ कानुनको कटघराभित्र ल्याउन र कानुनी रूपमा त्यसलाई चाहिँ रोक लगाउन, त्यसलाई चाहिँ जफत गर्न हामीले चाहिँ भनेका छौँ। र कतिपय ठाउँहरूमा त्यस्तो किसिमको समाचारहरू पनि आएको छ। र अब लुकाउने काम, घरमा पुर्याउने काम आन्तरिक रूपमा गर्ने अब बेइमानी गर्ने, अब त्यस्तो किसिमको हुन्छ, त्यो स्वाभाविक रूपले त्यो चाहिँ देखा परेको छ। त्यस कारण त्यसलाई पनि हामीले कसरी रोक्न सकिन्छ अथवा त्यसलाई रोक्नुभन्दा पनि अब परीक्षा प्रणालीमै कसरी सुधार गर्न सकिन्छ भन्नेतिर पनि हामीले सोच्नुपर्छ। तर यसलाई चाहिँ कडाइपूर्वक रोक्ने दिशातिर नै शिक्षा मन्त्रालय लागेको छ।
महेन्द्रजी, के देख्नुहुन्छ सरकारका कमजोरीहरू शिक्षामा?
हजुर, म तपाईँलाई अब दुई तिनवटा कुरा क्याटेगोरीकली भन्न चाहन्छु। अघि मैले नीतिको कुरा गरेँ। नीतिका कुरा गर्दाखेरिमा राजनैतिक दलहरूमा पनि शिक्षालाई बुझ्ने मान्छेहरू छन्, तिनलाई एक ठाउँमा राखेर एउटा भिजन चाहिँ उनीहरूले दिने। विद्यानाथजीहरू जस्तो शिक्षाविद भनेर भनिने विद्वान मान्छेहरूलाई चाहिँ त्यो नीतिका आधारमा शिक्षाको सिस्टम, शिक्षाको योजना, त्यसका कार्यक्रम बनाउन दिने र अनि त्यही आधारमा तपाईँको हामीले पाठ्यक्रमहरू बनाउने, पाठ्य सामग्री तयार गर्ने, शिक्षण विधिहरू तयार गर्ने र मूल्याङ्कन विधिहरू तयार गर्ने। त्यसो गर्यो भने मात्रै सुधार हुने। अब अहिले जुन कुरा तपाईँले अघि भन्नुभयो नि, यो के अरे हिजो आज सरकारले यो के भन्छ कि नोटहरू बजारमा पाइने जुन किसिमका गेस पेपरहरूलाई नियन्त्रण गर्ने भन्यो, तपाईँ जबसम्म तपाईँको नीतिगत रूपमा सुधार गर्नु, पाठ्य सामग्रीमा सुधार गर्नुहुन्न, पाठ्य पठन पाठनको विधिमा सुधार गर्नुहुन्न, परीक्षाको प्रश्नपत्रमा सुधार गर्नुहुन्न, परीक्षाको तपाईँको प्रक्रियामा सुधार गर्नुहुन्न नि, त यस्ता पहलहरू होइन सुधार उहाँहरूले गर्नु भने यो प्याचअपहरूको कुरा गर्नुभएको छ जस्तो, त्यसरी चाहिँ आउँदैन।
गेस पेपरहरू परीक्षा प्रणालीमा नि सुधार गर्ने त भन्नुभयो त मन्त्रीज्यूले,
अर्को कुरा के हो त भन्दाखेरिमा चाहिँ तपाईँको अहिले रोल पर्सेप्सनको एउटा ठुलो कुरा छ क्या, कसको के भूमिका हुने हो, सरकारको भूमिका के हो, शिक्षकको भूमिका के हो, अभिभावकको भूमिका के हो, विद्यार्थीको के हो, विशेषज्ञहरूको के हो, राजनैतिक दलहरूको के हो, तिनीहरूको रोल डिफाइन हुनुपर्छ। जस्तो एउटा पार्टीको तपाईँको सदस्य भएको मान्छे त्यो शिक्षक हुनसक्छ, तर शिक्षामा तपाईँको क्लासरुममा गएपछि उसले पार्टीको कुरा सिकाउँदैन, पाठ्य सामग्री र पाठ्यक्रममा जे छ नि त्यो कुरा सिकाउने उसको रोल हो भन्ने कुरा तपाईँले उसलाई बुझाउन सक्नुभयो भने यो अनावश्यक खालको तपाईँको विवाद आउँदैन।
त्यो त बुझ्या होला त, त्यत्रो पढेको शिक्षकले बुझ्दैन र भने।
अरू होइन, शिक्षकले त बुझ्छ, तर तपाईँ
देशको संयन्त्र कस्तो भयो भने तपाईँहरू राजनीतिक दलका नेताहरू पनि शिक्षकलाई प्रयोग गरेर सङ्गठन बनाउनुहुन्छ, कमजोरी त तपाईँहरूको छ नि।
होइन, सुन्नुहोस् न, शिक्षकलाई प्रयोग गरेर सङ्गठन बनाउनु पर्दैन, तर सङ्गठनभित्र शिक्षकहरू पनि छन् अहिले, त्यसमा तपाईँको विवाद गरिराख्नुपर्ने अवस्था भएन। त्यसैले शिक्षकहरूको विषयमा पनि एउटा कुरा के हो भने प्रोफेसनल अर्गनाइजेसन भनेको जतिवटा पार्टी त्यतिवटा बनाउन दिने नै होइन। एउटा तपाईँको शिक्षकहरूको अथवा कुनै पनि प्रोफेसनलहरूको एउटा सङ्गठन हुनुपर्छ, त्यसले प्रोफेसनल डेभलप गर्ने, त्यसले एकाडेमिक काम गर्ने, त्यसले चाहिँ आफ्ना हक अधिकारका कुरा गर्ने, त्यसले चाहिँ मुलुकको तपाईँको सर्वाङ्गीण विकासको निमित्त के योजना दिन सकिन्छ, के काम गर्न सकिन्छ भनेर छलफल गर्ने, यो गराउने यो वातावरण।
मन्त्रीज्यू, फेरि पनि प्रश्न तपाईँसँगै आयो, साझा सङ्गठन हुँदा हुँदै तपाईँहरूकै पार्टीले फरक सङ्गठन बनाएको छ, किन त्यस्तो गर्नुहुन्छ? कानुन विपरीत किन काम भइरहेछ?
हामीले नेपाल राष्ट्रिय शिक्षक सङ्गठन बनाउनुपर्छ भनेर पञ्चायतकालमा लड्ने मान्छे म हुँ। त्यसै कारणले म राजनीतिक रूपले पञ्चायतले मलाई मेरो 18 वर्षको जागिर खाएर भूमिगत पनि हुनु परेको स्थिति हो। तर महेन्द्रजीले भने जस्तै 9वटा चाहिँ सङ्गठन बनाउनु पर्छ भन्नेमा छैन, एउटा सङ्गठन बनाउने त्यो चाहिँ पेसागत सङ्गठन होस् कि विशुद्ध चाहिँ त्यो पेसा र पेसासँग सम्बन्धित शिक्षण विधि प्रक्रियासँग चाहिँ अगाडि जाने होस्। तर विगत कालमा के भएको भने यो चाहिँ शिक्षण पेसालाई बढी अति अति राजनीतिकरण गरेर यो चाहिँ यो ऊ पार्टी भन्नु परेन।
यसमा तपाईँले पहल गर्नु भएको छ?
अब यो चाहिँ
मन्त्रीज्यूले यसमा पहल गर्नु भएको छ कि छैन अहिले?
विभिन्न कालखण्डमा विभिन्न किसिमका चाहिँ पार्टीहरू, अहिले त समस्या केवल पार्टी के अरे शिक्षकहरूको मात्रै होइन, कर्मचारी सङ्गठनहरू पनि पार्टीका दलका सङ्गठनहरू भएर सबभन्दा ठुलो समस्या पारेका छन्। करोडौँ करोडौँ रुपियाँ उठाएर चाहिँ ती कर्मचारीहरूले लएर चाहिँ सम्बन्धित पार्टीलाई बुझाउँछन् भन्ने समाचारहरू पनि तपाईँहरूले चाहिँ लेख्ने थाहा पाउने गर्नुभएको छ।
समाचार नै आउँछन् कि त्यो तपाईँहरूले नै लगाउनुहुन्छ?
त्यसो कारण यो चाहिँ यो एक प्रकारको विकृति हो र यस प्रकारका सङ्गठनहरू आस्था राख्ने, विश्वास राख्ने ट्रेड युनियनहरू अथवा चाहिँ पेसागत सङ्गठनहरू हुनुहुन्छ, तर चाहिँ अति राजनीतिकरण गरेर त्यसलाई चाहिँ लैजानु बिल्कुल बेठिक भएको छ भन्ने मलाई चाहिँ व्यक्तिगत रूपमा चाहिँ भित्रैदेखि चाहिँ लागेको यस्तो किसिमको चाहिँ अहिले मैले तपाईँहरूको सामु यो सार्वजनिक गरेको छु।
मन्त्रीज्यूको पार्टीलाई कर्मचारीहरूले कसरी सहयोग गरिराखेका छन्?
कर्मचारीहरू यो त्यति धेरै कर्मचारीहरू मन्त्रीजीको पार्टीमा छैनन्, किनभने त्यो अवसर हामीलाई चाहिँ मिलेन।
राष्ट्रिय कर्मचारी सङ्गठन भनेर त्यति ठुलो सङ्गठन छ त तपाईँहरूको।
सङ्गठनहरू त्यो हुनु पनि बेठिक हो भन्ने लाग्छ, किनभने सङ्गठनहरू आएर त्यहाँ कर्मचारीहरू के अरे काम गर्ने मान्छे उसको चाहिँ आफ्नो इन्ट्रेस्ट अनुसार भएन भने सरुवा भएको ठाउँ नजाने, उसका चाहिँ कर्मचारी सङ्गठन भएपछि सङ्गठनमा लागेको नाताले नै उसले सबै प्रकारका सेवा सुविधाहरू लिने कानुनी व्यवस्था जुन बेला हिजोको चाहिँ कालमा भयो त्यो चाहिँ बेठिक भएको छ। त्यसकारण ती सबै चिजहरूलाई चाहिँ अन्त गरेर नयाँ प्रकारले नयाँ संरचना अन्तर्गत त्यो दिशातिर पनि हामी जानुपर्छ। सबै सङ्गठन
तपाईँले आफ्नो पार्टीमा कार्यान्वयन गराउन सक्नुहुन्छ यो कुरा अहिले जुन भनिरहनु भएको छ?
नीतिगत रूपमा परिवर्तन भयो भने किन नसक्ने? अब कुनै पनि सङ्गठन रहने छैनन् भनेर हामीले चाहिँ राजनीतिक सहमति हुन्छ र त्यसलाई चाहिँ विघटन गर्ने दिशातिर लैजान्छ भने हामी त चाहिँ त्यसको लागि तयारै छौँ नि कुनै पनि बेला। किनभने जुन कुराले सबभन्दा ठुलो समस्या सिर्जना गरेको छ र सबभन्दा सर्भिस डेलिभरी जनताका कामहरूमा चाहिँ सबभन्दा ठुलो चाहिँ अवरोध सिर्जना गरेको छ, विभिन्न किसिमका विकृतिहरू विसङ्गतिहरू पैदा गरेको छ। ती विकृति विसङ्गतिहरू अन्त गर्नको लागि गर्नुपर्ने निर्णयहरूमा राजनीतिक सहमति भएर सबै प्रकारको चाहिँ ऐन कानुनहरू परिवर्तन गर्नेमा अग्रगामी भूमिका हाम्रो रहन्छ। म चाहिँ त्यसको लागि तयार छु।
महेन्द्रजी, अन्तिममा भनिदिनुहोस् कि शैक्षिक सुधारका लागि के गर्न जरुरी छ?
हजुर, मैले अघि पनि भने,
छोटोमा, एकदमै छोटोमा, हामीसँग समय सकिन लागेको छ।
म भन्छु नम्बर 1 नीतिगत सुधार किन चाहियो भने अहिले उहाँले भन्नुभयो नि शिक्षालाई जस्तो निजीकरण र राष्ट्रियकरण होइन, शिक्षामा सबै जनतालाई परिचालन हुने र सबैले अवसर पाउने हामीले एउटा नीति ल्याउनुपर्छ। त्यसपछि त्यही अनुसारको विधि निर्माण गर्नुपर्छ। शिक्षकलाई पनि हामीले सम्मानपूर्वक राम्रोलाई राम्रो, नराम्रो नराम्रो भन्नुपर्छ। मन्त्रीजीले चाहिँ राम्रो नराम्रो छुट्याउने भन्नुभयो, तर के क्राइटेरिया बनाउनु भएको छ, के प्रविधि उहाँहरूले अहिले तयार गर्नुभएको छ? भएका स्रोत व्यक्ति र सुपरभाइजरहरू नै स्कुल जाँदैनन्। सातौँ संशोधन हुँदाखेरिमा प्रत्येक महिनामा स्कुल जानुपर्ने र त्यहाँको स्कुलमा भिजिट गरेको कुरो प्रमाणसहित प्रतिवेदन दिनुपर्ने भन्ने कुरासहित लत्याइएको एउटा अवस्था छ। त्यसो भएको हुनाले अहिले चाहिँ नि यो नीति विधि अनि त्यसपछि त्योभन्दा ठुलो कुरा चाहिँ इमान्दारिता चाहिन्छ। अर्को कुरा के मन्त्रीजीले पनि भन्नुभयो, यो राजनीति भने चाहिँ तपाईँको तोडफोड गर्ने, तपाईँको गुट गर्ने त्यस्तो होइन। अहिले राजनीतिकरण शिक्षामा भयो होइन, शिक्षामा राजनीतिकरण भएन, शिक्षामा तपाईँको पार्टीकरण भयो, गुटकरण भयो र चाहिँ तपाईँको चाहिँ अवसरवादीहरूको करण भयो।
विद्यानाथजीले भनेको कुरा र तपाईँले भनेको कुरा लगभग मेल खायो।
त्यसो भए
विद्यानाथजी, शैक्षिक सुधारका लागि गर्नुपर्ने काम के हो भन्नुहोस् न यति बेला?
हजुर, मैले चाहिँ
यो यस्तो काम चलाउ सरकार रहेको अवस्थामा पनि गर्न सक्ने काम,
एउटा राम्रो काम के भइरहेछ, जस्तो शिक्षक युनियनहरू बिस्तारै चाहिँ आफ्नो एउटा सङ्गठनमा आउँदैछन् र गणतान्त्रिक मञ्चवालाको शिक्षक साथीहरू पनि त्यसमा चाहिँ कार्यगत एकता गर्दै हुनुहुन्छ। त्यसो हुँदाखेरि उहाँहरूलाई बिस्तारै पेसागत बनाउनलाई चाहिँ के गर्न सकिन्छ भन्यो भन्दै शिक्षकहरूको सङ्गठनात्मक सहयोग एक ठाउँमा बन्छ भनेर भन्ने मैले देख्छु। दोस्रो चाहिँ नि के देख्छु भनेर भन्दा शिक्षामा सुधार गर्ने भनेको कोही होइन, त्यो शिक्षक मात्रै हो भनेर भन्नेमा म ढुक्क छु, अरू सघाउने हुन् भनेर भन्ने मेरो दृष्टिकोण हो। त्यसो भए हुनाले शिक्षक चाहिँ नि गतिला हाल्नु पर्यो। भएका शिक्षकहरूलाई चाहिँ अब हामीले कमसेकम जो शिक्षक राम्रा छन् उनलाई सम्मान गर्ने र देशभरिमा यी शिक्षकहरू गतिला छन् भनेर भन्ने किसिमको देखाउन सक्ने, यिनका स्कुल राम्रो छन् भनेर भन्ने देखाउन सक्ने एउटा चाहिँ प्रणाली हामीले, म त 24 घन्टे टेलिभिजनको कुराकानी गर्छु जो शिक्षामा मात्रै चलिरहोस्, 24 घन्टे रेडियोको कुराकानी गर्छु जो शिक्षामा मात्रै कुराकानी होस्, कि हाम्रो शिक्षकहरू सम्मानित शिक्षक यी हुन्, यिनले यो यो काम गरे भनेर भनेर देखाउन सकौँ, एउटा त्यो किसिमको बाटो गर्न सक्छौँ। अनि तिनलाई चाहिँ कहिलेकाहीँ नपुग हुँदो रहेछ, किनभने उनीहरूले गरिरहेको कुरामा अलिकति नयाँ कुराहरू थप दिनलाई चाहिँ तरिका हुँदो रहेछ। त्यसको निम्ति उनीहरूलाई सपोर्ट गर्ने खुला मोड, खुला प्रणाली, जसले गर्दाखेरि उनको घर दैलोमा उनले गरेको काममा यहाँनिर थप्ने यहाँनिर घटाउने भन्ने किसिमको कुराकानी जानकारी।
एउटा ताजापन आउँछ त्यसमा भन्ने तपाईँको भनाइ।
हजुर, एकदमै सहमत छु। यदि यति दुईटा काम गर्न सकियो भनेदेखि बाँकी शिक्षकहरूलाई चाहिँ विभिन्न राजनीतिक दलहरूले उठाएका चिन्तनहरू जुन छन् त्यो चिन्तनलाई म मेरो पाठमा कसरी कार्यान्वयन गर्न सक्छु भन्ने किसिमको दृष्टिकोण मलाई चाहिँ यति तिनवटा काम गर्यो भने पुग्छ।
मन्त्रीज्यू, तपाईँहरूले भनेको सरकारले पठाएको अध्यादेश त राष्ट्रपतिले रोकिदिनै हाल्नुभयो, र पनि तपाईँको कार्यकालमा शिक्षामा हुने सुधार के हुन् भनिदिनुहोस् न अन्तिममा, एक वा दुई वाक्यमा।
हजुर हजुर। निष्कर्षमा हामी सबै चाहिँ केन्द्रित हुने भनेको बालबालिकामै हो। बालबालिकाको भविष्य कसरी राम्रो बनाउने, कसरी गुणस्तरीय शिक्षा दिने भन्ने कुरा नै हो, उसलाई कसरी सफल बनाउने र अहिलेको युगमा राष्ट्रिय रूपमा मात्रै होइन अन्तर्राष्ट्रिय रूपमा कसरी प्रतिस्पर्धी बनाउने भन्ने चाहिँ विषय हो। यसलाई चाहिँ सुधार गर्नुपर्ने जस्तो जरुरी छ, नीतिगत रूपमा सुधार गर्नुपर्ने जरुरी छ। यो चाहिँ गुणस्तर कायम गर्नको लागि अथवा शिक्षामा सुधार गर्नको लागि पाठ्यक्रम, पाठ्यपुस्तक, शिक्षक सामग्रीहरू र मूल्याङ्कन प्रणाली हो। यी विषयहरूमा पनि हामीले चाहिँ सुधार गरेर लिएर जानुपर्ने जरुरी छ। किनभने उपयुक्त पाठ्यक्रम भएन भने, पाठ्यक्रम अनुसारको पाठ्य सामग्री भएन भने, पाठ्य सामग्रीलाई चाहिँ ठिक ढङ्गले लैजाने योग्य सक्षम शिक्षक भएन भने र त्यसैले पढाइसकेपछि त्यसको चाहिँ ठिक ढङ्गले मूल्याङ्कन गर्ने मूल्याङ्कन विधि भएन भने हामीले चाहिँ शिक्षाको गुणस्तर के हो, कहाँ छ भन्ने कुराको चाहिँ मेलोमेसो पाउन सक्दैनौँ। त्यस कारण यी सबै चिजहरूलाई चाहिँ व्यवस्थित गर्नुपर्छ। र एउटा कुरा चाहिँ विद्यानाथजीले भनेको, महेन्द्रजीले भनेको नीतिगत रूपमै चाहिँ यसको गुणात्मक रूपले चाहिँ सुधार गरेर लिएर जानुपर्छ भन्नेमा हामी एक ठाउँमा सहमत छौँ।
अहिलेको तात्कालिक अवस्थामा चाहिँ नि हामीले यिनै विषयको परिधिभित्र रहेर के कति गर्न सकिन्छ विद्यमान ऐन कानुन नियमभित्र रहेर हाम्रो चाहिने प्रयत्न त्यति मात्रै हुन्छ।
हस्, धन्यवाद छ तपाईँहरू तिनैजनालाई धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
दर्शकवृन्द, उहाँहरू हुनुहुन्थ्यो शिक्षा क्षेत्रमा कार्यरत तीनजना व्यक्तिहरू, शिक्षा मन्त्री दीननाथ शर्मा र त्यसै गरी नेकपा एमालेको शिक्षा विभाग प्रमुख महेन्द्र पाण्डे र शिक्षाविद विद्यानाथ कोइराला। शिक्षामा सुधारका लागि के के गर्न जरुरी छ भन्ने विषयमा हामीसँग बहस गर्दै हुनुहुन्थ्यो। हवस् त दर्शकवृन्द, आजलाई यो कार्यक्रम बहस चारकोणबाट क्रन्दन चापागाई पनि बिदा माग्दछु। नेपाल वान टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।